जयगाउँ भ्याट्रेन क्लबद्वारा वान डे फुटबल टुर्नामेन्ट सम्पन्न। नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गतको बडामेचे बस्ती क्षेत्रमा अवस्थित खेल मैदानमा जयगाउँ भ्याट्रेन क्लबद्वारा एक दिने फुटबल टुर्नामेन्ट आयोजना गरिएको थियो। क्लबका अध्यक्ष गोपाल सिंहदेनले जानकारी दिएअनुसार जयगाउँ साइटमा उनीहरूद्वारा भ्याट्रेन टुर्नामेन्ट आयोजना गरिएको यो पहिलो पटक हो। उहाँको भनाइअनुसार विगतका धेरै खेलाडीहरू हाल आफ्नो जीवनमा व्यस्त भइरहेका छन्, कतिपय भने वृद्ध भएका कारण घरमै बस्न बाध्य छन्। उनले यस टुर्नामेन्ट मार्फत ती अनुभवी खेलाडीहरूलाई पुनः खेलतर्फ आकर्षित गर्न र तिनीहरूको स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्नु क्लबको प्रमुख उद्देश्य रहेको बताउनुभयो। आजको यस खेल विशेषता 40 वर्षभन्दा माथिको उमेर समूहका खेलाडीहरूबीच सम्पन्न भएको थियो। खेल हेर्न आसपासका समर्थकहरूको उपस्थिति देखिएको थियो। फाइनल म्याच कालचिनी भ्याट्रेन र धुपगुडी भ्याट्रेन बीच सम्पन्न भएको थियो। निकै प्रतिस्पर्धात्मक खेलमा कालचिनी भ्याट्रेनले एक गोल ज्यादा लिँदै धुपगुडी भ्याट्रेनलाई पराजित गरे। यससँगै कालचिनी भ्याट्रेन विजेता घोषित भए भने धुपगुडी भ्याट्रेन उपविजेता बनेका छन्। दाजु, आजको दिनमा हामीले जान्न पायौँ है, यहाँ जयगाउँ भ्याट्रेन क्लबद्वारा फुटबल प्रतियोगिता आयोजन गर्नुभएको छ, यस विषयमा राख्नुहोस् न।
नमस्कार हाम्रो मिडिया भाइलाई। अनि म चाहिँ के भन्न चाहन्छु भने आज हाम्रो जयगाउँमा फर्स्ट, सायद यो फर्स्ट टाइमै होला है, हामीले यो टुर्नामेन्ट राखेको, भ्याटरन टुर्नामेन्ट। कस्तो छ भने एक्चुअलमा यो हाम्रो यो जयगाउँमा अहिलेसम्म यस्तो भएको छैन होइन। कति हाम्रो पहिला पहिला सिनियर प्लेयरहरू हुन्थ्यो होइन, बिचरा उहाँहरूलाई अहिले यस्तो कुरो कहिले पनि भएको थिएन होइन। हामीले आजदेखिको चाहिँ सुरु गर्न चाहेको ताकि हामी यो हर साल अर्गनाइज गरौँ भनेर है। अनि
के अहिले चाहिँ सिनियर टिमहरूलाई चान्स दिनुभएको हजुरले?
हजुर हजुर, यो चाहिँ हामी जति छ 40+ हो, पहिलाको प्लेयरहरू उहाँहरू सबै है। अन्त अब कतिजना कस्तो छ भने तपाईँको पहिला खेल्यो त बादमा त अब एज भएपछि खेल्नु सकिँदैन होइन, त्यत्तिकै बसिन्छ। त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले त्यो उद्देश्यले चाहिँ हामीले आजको यो टुर्नामेन्ट राखेको है। अनि यो चाहिँ बरकरार रहोस् है, ताकि हेल्थको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ गरेको।
कतिवटा टिम छ त?
तपाईँको हाम्रो आज छ तपाईँको 8वटा टिम।
कहाँ कहाँको होला नि?
हाम्रो जयगाउँ एउटा स्वयं छँदैछ है, एउटा कालचिनी ग्रिनल्यान्ड भनेको चाहिँ तपाईँको गेरकाटाको, एउटा वीरपाडा भ्याटरन्स छ, धुपगुडी भ्याटरन्स छ, अनि जलपाइगुडी भ्याटरन्स पनि छ है। अनि एउटा हाम्रो भुटानको भनौँ कालीखोला कुमारग्राम मिक्स भएर आउनुभएको छ उहाँहरू हो। उनीहरू चाहिँ हजुर वान डे हो, किनकि अब भ्याटरन्स भनेपछि ओभियसली अब सबै काम गर्ने हुन्छ है, अब टाइम पाउँदैन उनीहरूले, छुट्टीमा सन्डे छुट्टी हुन्छ भनेर चाहिँ अन्त हामी चाहिँ वान डेमा सकिहाल्छ क्या, ताकि युजुअल डेमा उनीहरू त अब फेरि आफ्नो काममा पनि लाग्नु पऱ्यो भनेर नि।
के वान डे म्याच हो यो? प्रतियोगीमा भाग लिने भनौँ न, यो गेम खेल्नेहरूलाई के पुरस्कारहरू छ
पुरस्कार भन्नाले पनि हामी चाहिँ कस्तो छ भने हामी चाहिँ ट्रफी चाहिँ दिन्छौँ अनि फुडिङ दिन्छौँ है। अनि अर्को कुरा चाहिँ हामी इन्ट्री फिस लिँदैनौँ, किनकि भ्याटरन्सको त भनेको त यो जस्ट एउटा एन्टरटेनमेन्टको लागि मात्रै त हो है।
हेल्थको लागि?
त्यही भएर चाहिँ हामी उयसको लागि चाहिँ तपाईँको रेजिस्ट्रेसन फिसहरू चाहिँ लिँदैनौँ।
यसमा के सहयोगहरू पाउनु भएको छ हजुरले?
धेरै सहयोग पाएको छ, जस्तो हाम्रो भयो राघव ट्राभल्स भयो होइन, आरएस ट्राभल्स भयो, तपाईँको गणेश ट्राभल्सहरू भयो, अनि हाम्रो दिपेन्द्र भाइको धेरै उहाँहरूको धेरै हाम्रो अलग्गै भाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि सबैले तपाईँ अविनाश भाइहरूले सबैले हेल्प गर्नुभएको छ, डोनेट गर्नुभएको छ, ताकि यो सफल गराउनुमा चाहिँ।
यो खेलको जरिए के म्यासेज राख्न चाहनुहुन्छ त?
हामी चाहिँ यो मेसेज के राख्न चाहन्छु भने चाहिँ अब हामी एउटा 40 प्लसको त छँदैछ होइन, उनीहरूको लागि त हामी मेन उद्देश्य त्यो हो कि हाम्रो कतिजना दाजुहरू होइन सिनियर साथीभाइहरू छ, उनीहरूले खेल्नु छोडिसकेको छ, उहाँहरूलाई पनि हामी के चाहन्छौँ भने आउनुहोस् खेल्नुहोस् तपाईँहरू पनि होइन, केही नपाए पनि कमसेकम हेल्थ त राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ ठुलो उद्देश्य चाहिँ त्यो छ।
हजुरको परिचय राख्नुहोस्।
मेरो नाम चाहिँ गोपाल सेङदेन, जयगाउँ यो भ्याटरन्स जयगाउँ भ्याटरन्सको चाहिँ प्रेसिडेन्ट हो म।
धन्यवाद।